हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि みんなの日本語 लेसन 28 को भोक्याबुलरी नेपाली भाषामा लिएर। सो आजको लेसनमा टोटल 48 वटा वर्ड मिनिङ छ, जसलाई म इङ्ग्लिसमा, नेपालीमा र सानो सानो सेन्टेन्स बनाउन पनि सिक्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोस् र लाइक, बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्, जसले गर्दा हजुरहरूले मेरो भिडियो आउने बित्तिकै सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। र यो लेसनको हजुरहरूले यदि PDF file चाहिन्छ भने कमेन्टमा PDF file request गर्न सक्नुहुन्छ। इमेल भए पनि हुन्छ र अरू कुनै एसएनएस, एक्सेस भएको एसएनएस भए पनि हुन्छ। म हजुरहरूलाई PDF file पठाउने कोसिस गर्नेछु। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। हाजिमे मसौ। आजको पहिलो भोक्याबुलरी छ उरेमास। उरेमास सेल गर्नु, बेच्नु अथवा बिक्री हुनु। सामानहरू बेच्नुलाई उरेमास, बिक्री हुनुलाई उरेमास, बेच्नुलाई उरिमास है। ओदोरिमास, ओदोरिमास भनेको चाहिँ डान्स गर्नु, नाच्नु। खामिमास, खामिमास भनेको चाहिँ चपाउनु, टोक्नुलाई खामिमास भनिन्छ। गामु ओ खामिमास भनेको चाहिँ, गामु भनेको चाहिँ चुइगम हुन्छ नि, चुइगम चाहिँ चपाउनुलाई खामिमास, गामु ओ खामिमास। एराबिमास भनेको चाहिँ चुज गर्नु, छनौट गर्नु कुनै पनि सामान, जस्तै फुकु ओ एराबिमास भनेको लुगा चाहिँ छान्नु, चुज गर्नु। खायोइमास भनेको चाहिँ आउने जाने गर्नु, के जानु भनौँ न, जस्तै गाक्को ओ खायोइमास, देन्स्या दे गाक्को ओ खायोइमास भनेको चाहिँ ट्रेनमा चाहिँ म कलेज आउने जाने गर्छु भन्न खोजेको। मेमोसिमास, मेमोसिमास भनेको चाहिँ नोट बनाउनु, राइट डाउन, कुनै पनि कुराहरू लेख्नु, लेखेर राख्नु, नोट बनाउनुलाई मेमोसिमास। माजिमे, माजिमे भनेको चाहिँ एकदम सिरियस, गम्भीर, कुनै पनि कुरालाई सिरियसली लिएर त्यो कुरालाई काम गर्ने, राम्रोसँग काम गर्नेलाई माजिमे भन्छ। मेसिन, मेसिन पनि सेम हो, तर अलिक नयाँ कुरा सिक्नलाई एक्साइटेड हुने मान्छेहरूलाई चाहिँ मेसिन भनिन्छ। एराई, एराई भनेको चाहिँ ग्रेट, महान। त्यस्तै अर्को छ चौदोई, चौदोई भनेको चाहिँ पर्फेक्ट, जस्ट राइट भन्छ नि। कोनो फुकुवा अतासी नि चौदोई देश, कोनो फुकुवा अतासी नि चौदोई देश भनेको मेरो ज्यानमा चाहिँ यो लुगा पर्फेक्ट, चौदोई छ, ठिक्क छ भनेको। त्यस्तै अर्को छ यासासी भनेको चाहिँ एकदम काइन्ड, दयालु के, दयालु। स्युकान, स्युकान भनेको कस्टम, चलन, तपाईँको आनी बानी, जस्तै बिहान उठेर ब्रेकफास्ट कम्पलसरी खाने तपाईँको बानी छ भने आसा वा चौसको हो तोरु यो नि स्युकान जुकेते मास भन्यो भने चाहिँ म चाहिँ बिहान चाहिँ चौसको भनेको ब्रेकफास्ट म खानै पर्छ, मलाई त्यस्तो बानी छ भन्न खोजेको। सो केकेन, केकेन भनेको चाहिँ एक्सपिरियन्स, अनुभव। चिकारा, चिकारा भनेको चाहिँ पावर, शक्ति हुन्छ नि। चिकारा मोची भनेको चाहिँ पावरफुल, एकदम स्ट्रङ भन्न खोजेको है। निङ्की भनेको चाहिँ पपुलारिटी, एकदम पपुलर भएको, एकदम पपुलरलाई निङ्की मोनो। जस्तै आनो सुजिङको वा सुगोकु निङ्की देश। खाताची अर्को छ 16 नम्बरमा। खाताची भनेको चाहिँ साइज, सेप भन्न खोजेको। पेट्टोबोतोरु नो खाताची, पेट्टोबोतोरु नो खाताची। हिरो भनेको चाहिँ कलर, रङ्गी बिरङ्गी भइहाल्यो कलर। आजी भनेको चाहिँ टेस्ट, कुनै पनि वस्तुको टेस्ट, खानेकुराको टेस्ट अथवा कुनै चिजको टेस्टलाई आजी भनिन्छ। गामु भनेको चाहिँ चुइङगम, जापानिजमा गम भन्छ, गामु भन्छ। त्यस्तै अर्को छ सिनामोनो। सिनामोनो भनेको चाहिँ गुड्स, सामानहरूलाई सिनामोनो भनिन्छ है। त्यस्तै अर्को छ नेदान भनेको चाहिँ प्राइस। कोनो फुकुनो नेदान वा इकुरा देशका भनेको यसको प्राइस कति हो भनेर सोधेको प्राइस नेदान। अलिकति रेस्पेक्ट गरेर भन्दाखेरि चाहिँ अब ओ नेदान वा इकुरा देशका ओ जोडिन्छ अगाडि। त्यस्तै छ अर्को क्युरियो, यो पनि ओ जोड्यो भने चाहिँ ओ क्युरियो भन्यो भने चाहिँ प्रायः जसो ओ क्युरियो भन्छन्। यो चाहिँ स्यालेरी, तलबहरूलाई चाहिँ क्युरियो भनिन्छ। बोनस, बोनस भनेको चाहिँ bonus, bonus amount, bonus payment अथवा कुनै पनि कुराको बोनस चिज। जस्तै जापानको कम्पनीहरूमा चाहिँ प्रायः जसो गर्मी र गर्मी भनेको अगस्त रोकुगात्सु जुलाईदेखि अगस्ततिर र डिसेम्बरमा दुईचोटि बोनस दिने हुन्छ, त्यसलाई चाहिँ बोनस भनिन्छ है। बाङ्गुमी भनेको चाहिँ हाम्रोतिर भन्छ नि ड्रामा, टेलिसिरियलहरू भन्छ नि, टिभी प्रोग्राम कार्यक्रमलाई बाङ्गुमी भनिन्छ। दोरामा भनेको चाहिँ ड्रामा नै भइहाल्यो, नाटक। स्योसेत्सु भनेको चाहिँ नोबेल उपन्यासको बुकलाई स्योसेत्सु भनिन्छ। स्योसेत्सुका भनेको चाहिँ त्यो नोबेल लेख्ने मान्छे, राइटरलाई, नोबेलिस्टलाई, उपन्यासकारलाई स्योसेत्सुका भनिन्छ। खास्यु भनेको चाहिँ सिङ्गर है, गायक गायिकालाई खास्यु भनिन्छ। खानरिनिन भनेको चाहिँ म्यानेजर, प्रबन्धक, जस्तै यो बिल्डिङको म्यानेजर खानरिनिन, कसले यो बिल्डिङको हेरचाह गर्छ, सरसफाइ गर्छ, यताउता काम गर्छ, अथवा अरू कुनै प्रब्लम पऱ्यो भने बिल्डिङमा केही सामानहरू बिग्रियो, टोइलेट बाथरुममा केही बिग्रियो, किचनमा केही बिग्रियो, आएर यताउता हेर्छ भने उसलाई खानरिनिन भनिन्छ। त्यसमा छ मुस्को। मुस्को भनेको चाहिँ छोरा है, केटा आफ्नो छोरालाई मुस्को भनिन्छ। त्यस्तै अर्को छ मुस्को सान भनेको चाहिँ अर्काको छोरालाई मुस्को सान, जस्तै छिमेकीको छोरालाई मुस्को भन्ने कुरा भएन, मुस्को सान भन्छ भनेर बोलाउँछन् अरूको छोरालाई। मुसुमे छोरी, यो चाहिँ आफ्नो भयो। मुसुमे सान भनेको चाहिँ अर्काको। जीवन भनेको चाहिँ आफ्नो, your self, आफै भइहाल्यो, आफू। त्यस्तै छ अर्को सोराई। सोराई भनेको फ्युचर है, यो अघिल्लोमा पनि आएको थियो। शिबाराकु भनेको चाहिँ फर अ वाइल, केही समयको लागि। शिबाराकु आनाता नो हेयानी तोमारिताई देश भन्यो भने चाहिँ केही समय म तपाईँको रुममा बस्न सक्छु भनेको। शिबाराकु कोएन नि यासुमिमासिता भनेको केही समय, थोरै समय, फर अ वाइल म चाहिँ त्यहाँको पार्कमा रेस्ट गरेँ भन्न खोजेको। ताइते भनेको चाहिँ युजुअल्ली भन्नुहुन्छ नि, प्राय। ताइते। सोरेनी बिसाइड that, त्यो बाहेक, त्यसको अलावा, त्यो बाहेक अरू भन्न खोजेको। सोरेदे भनेको चाहिँ त्यसैले, यसको चाहिँ यो प्राय के भन्छ रिजनहरू एक्सप्लेन गर्ने बेलामा युज हुन्छ। सोरेदे because भने जस्तै, सो भने जस्तै। चोत्तो ओनेगाई गा आरुन देसु गा भन्यो भने can I ask a favor होइन, कोही साथीलाई केही कुराको रिक्वेस्ट गर्न मन लाग्यो भने सिधै यो यो गर्दैन नभनिकन चोत्तो ओनेगाई गा आरिमास गा भनेर भन्यो, अथवा आफूभन्दा ठुलो मान्छेलाई पनि चोत्तो ओनेगाई गा आरिमास गा भन्यो भने चाहिँ अलिक पोलाइट हुन्छ है। त्यस्तै अर्को छ होमस्टे। होमस्टे भनेको चाहिँ होमस्टे नै भइहाल्यो, काताकाना सोनोमामा हो होमस्टे। छ खाइवा। खाइवा भनेको चाहिँ कन्भर्सेसन प्र्याक्टिस, खाइवा नो रेन्स्यु भनेको चाहिँ लिसनिङ, सरी स्पिकिङ प्र्याक्टिस भन्न खोजेको। अर्को छ ओस्याबेरी सिमास भनेको चाहिँ गफ गर्नु, चिटच्याट गर्नु भन्छ नि हाम्रो, त्यसलाई चाहिँ ओस्याबेरी सिमास। ओसिरासे भनेको चाहिँ नोटिस, इन्फर्मेसन दिनु। हिनिची भनेको चाहिँ डेट, मिति भन्छ नि, डेट। दो भनेको चाहिँ स्याटरडे, दोयोबी। ताइकुकान भनेको चाहिँ जिम अथवा स्पोर्ट्स क्लबहरूलाई ताइकान भन्छ। त्यस्तै लास्टमा छ मुर्यो। मुर्यो भनेको चाहिँ फ्री, निशुल्क। सो भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले भिडियो फटाफट सकाएँ। यदि केही क्वेसनहरू छ भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ र अझै पनि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला। मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरले हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो लेसनको PDF file चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न नबिर्सिनुहोस्। म हजुरहरूलाई PDF file इमेलमा होस् अथवा अरू कुनै मिडियमबाट होस् म तपाईँहरूलाई पठाउने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोला, म नयाँ भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई।